यहीँसम्म पुग्नुभयो केपी ओलीको दास। तर रियालिटीमा उहाँ लिन प्याउ हुन नसकेर अझ बढी गद्दार हुनुभयो र त्यहाँ पुगेर पनि उहाँले उहाँको इतिहास जे निर्माण भयो, बादल भन्ने को हो, न त्यो सैन्यविद हो न के हो, हैन। यो जनयुद्धमा उहाँ लागेका कारणले सम्पूर्ण हिसाबले उहाँ कहिले सैन्यविद भनेर स्थापित हुनुभयो, कहिले पार्टीको तेस्रो नम्बरको नेता भनेर स्थापित हुनुभयो। यो समग्र राष्ट्र अन्तर्राष्ट्रले चिन्यो, परिवर्तन गर्यो, उहाँ यहाँ हुँदासम्म जे योगदान गर्नुभयो। तर त्यही आफूले निर्माण गरेको इतिहासलाई नष्ट पार्ने गरी जुन दास प्रवृत्ति उहाँले देखाउनु भएको छ, उहाँको हैसियत अहिले केपी ओलीलाई रिझाउने नयाँ दासको चाहिँ रूपभन्दा बाहेक उहाँको के पनि होइन। त्यसकारण उहाँले जनयुद्धलाई हिंसा भन्नु जति लज्जास्पद वाहियात र उहाँप्रतिको चाहिँ यति चाहिँ लाजमर्दो कुरा अरू के पनि होइन। हिजो जनयुद्ध हामीले सामन्तवादी व्यवस्थाको विरुद्ध लड्दा त्यसको पहरेदारको रूपमा यो देशमा कांग्रेस र एमाले नै राज्य सत्तामा थिए कि। त्यसकारण हाम्रो सङ्घर्ष एक प्रकारले त्यति बेला कांग्रेस एमालेसँग पनि थियो, तर हामी फाइनल्ली यो देशमा राजतन्त्रात्मक व्यवस्था अन्त गरेर गणतन्त्रात्मक व्यवस्था ल्याउनको निमित्त कांग्रेस एमालेसँग र तत्कालीन सात दलसँग पनि समझदारी गरेर यहाँ आएका हौँ। त्यसकारण उपयुक्त मौका मिल्दाखेरि कांग्रेस एमाले यो जनयुद्धलाई, यो गणतन्त्रलाई, माओवादी आन्दोलन र यो इतिहासलाई मेटाउन हरपल कोसिस गरि नै राख्छ।
जस्तो सर
माओवादीबाट माओवादी जनयुद्ध उठान गरेर यहाँसम्म आइपुग्दाखेरि हामीले सङ्गठन सञ्चालनमा, जीवनशैली सञ्चालनमा, कार्यक्रम सञ्चालनमा, यसलाई निरन्तर एउटा जाँगर ऊर्जा सिर्जना गर्ने कुरामा, जनताको एजेन्डा निरन्तर लैजाने सन्दर्भमा हाम्रो बिचको तुलना हो भने हाम्रा हिजोभन्दा केही कमजोरी छन्। तर कांग्रेस एमाले अब 20 वर्ष प्रगति गरेर माओवादीसँग चाहिँ तुलना गरेर आएछन् भने पनि कांग्रेस एमाले भन्दा हामी प्रगतिशीलै छौँ।
64 सालको माओवादी
हामीले खेल्नु पर्दैन, हामी त्यता छैनौँ, हामी 84मै छौँ, हामी 84मा छौँ, 94मा छौँ, निरन्तर छौँ। किनभने 84मा चुनाव जिते पनि हारे पनि त्यो मार्गमा छौँ। यदि कांग्रेस एमालेको बिचको चाहिँ जुन सत्ता सङ्कट, उनीहरूको बिचको असमझदारी, त्यसले देशमा आउने अप्ठ्याराका बारेमा एउटा चाहिँ निर्वाचित दलका हिसाबले आफ्नो पोजिसनलाई सकारात्मक ढङ्गले राख्ने कुरा एउटा हो। तर हामी अहिले सरकारमा जाने प्रक्रियामा छैनौँ भन्ने कुरा अध्यक्ष कमरेड प्रचण्डले भनेपछि मैले त्यसमा के पुष्टि गर्छु।
अब अहिले दुईटा विषय
केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ अलिकति यो जनताका आवाज सुन्ने भन्दा आफ्ना आवाज सुनाउने लेभलको चाहिँ आफूलाई त्यो टाइपका नेता ठान्नुहुन्छ। त्यसले गर्दा जनताका आवाजहरू विभिन्न ढङ्गले आउँछन् नि, कसैले गाली गरेर आउलान्, कसैले रिसाएर आउलान्, कोही उत्तेजित भएर आउलान्। ती सबै आवाजहरू नेपाली जनताका आक्रोशहरू हुन्, नेपाली जनताले चाहिँ समाजको प्रतिनिधित्व गरेर बोलेका आवाजहरू हुन्। त्यसलाई प्रतिबन्ध गर्ने यो विधेयक, यो कानुन जे छ त्यसको विरुद्धमा माओवादीले बोलिराखेका छ, उसले सक्दासम्म त्यसलाई चाहिँ प्रतिवाद गरिराखेका छ। यो विपक्षमा छ माओवादी।
दर्शक भने यसमा हामी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा छौँ। आज ऐतिहासिक दिन जनयुद्ध दिवस। जनयुद्ध दिवसको 30औं वर्षसम्म आइपुग्दा पनि विशेष गरी जनयुद्धमाथि नै हमला हुने क्रम निरन्तर जारी छ। हामीसँग हुनुहुन्छ बागमती प्रदेश सभाका सदस्य, नेकपा माओवादी केन्द्रका युवा नेता। हामी उहाँसँग यही समय आज विशेष गरी जनयुद्धको परिवेशसँगै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने सर, किन यसरी जनयुद्धमाथि तपाईँहरूले चाहिँ सङ्घीय लोकतान्त्रिक प्रजातन्त्रात्मक शासन व्यवस्था जनयुद्धकै जगमा आएको हो भन्नुहुन्छ, तर किन हमला हुँदैछ चौतर्फी रूपमा? अहिले त संसदसम्मै, सदनदेखि संसदसम्मै जनयुद्धलाई खुलेआम रूपमा हिंसा भन्न थाले कि?
यो स्वाभाविक प्रक्रिया किन हो भने हामीले वर्ग सङ्घर्ष गरेका हौँ जनयुद्धको रूपमा। नेपालमा विभिन्न विद्यमान समाजमा वर्गीय असमानताका साथसाथै विभिन्न खालका जातीय, धार्मिक, सामाजिक, लैङ्गिक सबै प्रकारका विभेदहरू थिए। त्यो विभेद गर्नलाई विभिन्न परिवेशले उत्प्रेरित गरेको थियो समाजलाई। धार्मिक मान्यताहरूमा आधारित विभेदहरू थिए, सामाजिक मान्यतामा आधारित विभेदहरू थिए, पितृसत्ताले चाहिँ निर्देशित गरेका विभेदका मोडलहरू थिए र आर्थिक हिसाबले श्रमका हिसाबमा गरिने विभेदका चाहिँ विभिन्न चाहिँ फ्याक्टरहरू थिए। ती सबैमा एउटा वर्गलाई मजा थियो, एउटा वर्गलाई, एउटा तल्लो वर्गलाई सधैँ काम लगाइराख्न, दलाइराख्न, न्यूनतम मूल्यमा काम लगाउनको निमित्त, अपमान गर्नको निमित्त, हेप्नको निमित्त, चेप्नको निमित्त मजा थियो। अभिजात वर्ग भनेर अभिजात स्तरमा उठेर काम गर्नको निमित्त उसलाई सहज थियो, सजिलो थियो। वर्ग जनयुद्धले त्यो वर्ग सङ्घर्षको रूपमा समग्र विभेदहरूलाई अन्त गर्नको निमित्त जनयुद्ध गरेको थियो।
यद्यपि जनयुद्धले गणतन्त्रात्मक व्यवस्था ल्याएर संविधानमा त्यो अधिकार सम्पूर्ण ढङ्गले स्थापित गरे तापनि त्यो वर्गका सोचहरू चाहिँ बाँकी नै छन्। अहिले पनि पुँजीवाद सबभन्दा राम्रो लाग्छ, पुँजीवादको सबभन्दा अझ दलाल पुँजीवाद मान्छेहरूलाई अझ राम्रो लाग्ने चाहिँ अहिलेको परिस्थिति छ। जातीय रूपमा आफूलाई अभिजात वर्गकै रूपमा भइराखोस् भन्ठान्नेहरू अझै छन्। देशमा अरू कसैले धर्म नमानोस्। त्यसो गर्दाखेरि अहिले जुन रूपमा मान्छेहरूलाई अहिले एक खालको चाहिँ अप्ठ्यारो जस्तो महसुस भएको छ, हिन्दू धर्म मान्नेहरूलाई यो देशमा अरू कसैले अरू धर्म नमानिदियोस् जस्तो लागिरहेकै छ। अहिले पनि एउटा वर्गलाई अहिले पनि तल्लो वर्गका मान्छे संसदमा आएको मन परेको छैन, मजा लागेको छैन। त्यो महिलाहरू आएर राम्ररी बोल्न नजानेको राम्रो लागेको छैन। त्यहाँ चाहिँ एकदमै स्ट्यान्डर्ड लेभलको स्पिच जानुपर्ने, पढे लेखेकाहरूको स्पिच जानुपर्ने, नपढेकाहरू संसदमा देखिन नहुने, अलि तल्लो चाहिँ हेपिएका मान्छेहरू त्यहाँ देखिन नहुने, जे मनोविज्ञानले हामी कहाँ काम गरिराखेका छ त्यो मनोविज्ञानले गर्दाखेरि अहिले पनि जनयुद्धको विरोध हुन्छ।
भनेको जस्तो परिवर्तनका खातिर विश्वमा धेरै ठाउँमा क्रान्ति भएका छन्, धेरै मुलुकमा भएको छ होइन, क्रान्तिपछि परिवर्तन पनि भएका छन्, त्यही उपलब्धिका रूपमा तपाईँहरूले जनयुद्धलाई लिनुहुन्छ। तर अहिले इतिहास नै मेटाउने कोसिस जुन किसिमको दुस्साहस भइरहेको छ, तर त्यसमा तपाईँहरूको सशक्त प्रतिवाद नदेखिएको
होइन, हामी प्रतिवाद गरिराखेका छौँ, कसैले मेटाएर मेटिने चिज पनि होइन। जो स्थापित भइसकेको छ, संविधानमा लेखिसकेको छ, अहिले समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, सङ्घीय व्यवस्था छ, गणतन्त्रात्मक व्यवस्था छ। यो समग्र जनयुद्धले प्राप्त गरेको उपलब्धिको चाहिँ यो व्यवस्था हो।
अनि
यो व्यवस्था कसैले चाहेर बदल्न सक्दैन। यहाँ झोक उठ्या के मात्रै हो नि, यो समग्र व्यवस्थाको ओनरसिप माओवादीले लिने कि माओवादीले ल्याएको व्यवस्थामा चाहिँ हामीले ल्याएको हौँ भनेर भन्ने यो लडाइँ हो आज।
तपाईँको पार्टी अध्यक्ष प्रचण्ड सरकारमा हुँदा जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय पनि भयो, यसलाई सार्वजनिक दिवसका रूपमा मनाउने निर्णय पनि गरियो र शहीदहरू पनि घोषणा गरियो। तर अहिले ठ्याक्कै त्यसलाई उल्ट्याउने प्रयास भयो कि केपी ओली नेतृत्वको सरकार बनिसकेपछि फेरि संसदका दुई ठुला दल एमाले र कांग्रेस मिलेर बनेको सरकारले सार्वजनिक बिदा पनि दिएन, उल्टी सर्वोच्च अदालतले पनि जनयुद्धको शब्द प्रयोग नगर भनिसक्यो कि।
हिजो जनयुद्ध हामीले सामन्तवादी व्यवस्थाको विरुद्ध लड्दा त्यसको पहरेदारको रूपमा यो देशमा कांग्रेस र एमाले नै राज्य सत्तामा थिए कि। त्यसकारण हाम्रो सङ्घर्ष एक प्रकारले त्यति बेला कांग्रेस एमालेसँग पनि थियो, तर हामी फाइनल्ली यो देशमा राजतन्त्रात्मक व्यवस्था अन्त गरेर गणतन्त्रात्मक व्यवस्था ल्याउनको निमित्त कांग्रेस एमालेसँग र तत्कालीन सात दलसँग पनि समझदारी गरेर यहाँ आएका हौँ। त्यसकारण उपयुक्त मौका मिल्दाखेरि कांग्रेस एमाले यो जनयुद्धलाई, यो गणतन्त्रलाई, माओवादी आन्दोलन र यो इतिहासलाई मेटाउन हरपल कोसिस गरि नै राख्छ।
जस्तो सर यो कता कता फेरि तपाईँहरूकै कहाँ कहाँ गएर ठोकिन्छ क्या, जस्तो हाम्रो लडाइँ एमाले काङ्ग्रेससँग पनि थियो, तिनीहरू सामन्ती हुन् तपाईँहरूले भन्नुभयो, त्यही कुरालाई मैले दोहोऱ्याएँ क्या। ती सामन्ती हुन् भने तपाईँहरू किन पटक पटक अङ्कमाल गर्ने होइन, कुर्सीका लागि सत्ताका लागि तपाईँहरू कति पटक मिल्नुभयो भन्नु त?
सामन्ती हुनु र सामन्तको पहरेदार हुनु फरक कुरा हो। सामन्तको पहरेदारको रूपमा कांग्रेस र एमाले काम मजाले गरेका थिए, तर उनीहरू त्यस्तो कन्डिसनमा थिए कि जति बेला प्रगतिशील शक्तिहरू चाहिँ अगाडि आउँदै गर्दा, गणतन्त्रको नारा अगाडि आउँदै गर्दा उनीहरूले त्यसलाई थेग्न सकेनन् र सम्झौतामा आउन बाध्य भएका।
होइन अहिले त
त्यसले गर्दा उनीहरू यस्तो होइन कि जन्मिँदै कोही मान्छे टोटल्ली एकदम क्रान्तिकारी भएर जन्मिन्छ भन्ने होइन।
हो,
कालान्तरमा गणतन्त्र ल्याउनको निमित्त कांग्रेस एमाले पनि योगदान गरे, प्रगतिशील एजेन्डामा आए, सामन्तवादलाई छोड्नको निमित्त तयार भए, त्यहाँको भित्रको युवाहरूले पनि त्यसलाई अलिकति महत्त्व दिए। त्यसकारण आजको एजेन्डामा राजनीतिमा आज बहस हुन्छ, हिजोको एजेन्डामा हिजो बहस थियो।
आज जनयुद्धको ऐतिहासिक दिन पनि हो सर, आज ऐतिहासिक दिन पनि हो।
हो,
हजारौँ शहीदहरू छन् जनयुद्धका, हजारौँ बेपत्ताहरू छन्, हजारौँ अङ्गभङ्ग भएकाहरू छन्, तर ती परिवारप्रति माओवादीको चासो चिन्ता छैन भन्ने किसिमको आरोप पनि तपाईँहरूमाथि छ होइन। केवल प्रचण्ड सत्ता कता कुर्सी त्यतै एमालेसँग मिलेर हुन्छ कि काङ्ग्रेससँग मिलेर हुन्छ कि जसरी पनि उद्देश्य भनेको सत्ता त्यो भएको हो, त्यो देखियो नि पछिल्ला घटनाक्रमहरू।
राजनीतिमा लागेर कमण्डलु बोकेर पशुपति त कोही हिँड्दैन नि। राजनीतिमा लागेर प्राप्त गर्ने भने त सत्ता हो, सत्ता प्राप्त गरेर परिवर्तन।
अनि जुन प्रतिबद्धता तपाईँहरूले जनयुद्ध गर्दा
एउटा सुन्नु, एकछिन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् कि समाजको परिवर्तन गर्न तपाईँले घरको सम्पत्ति ल्याएर चाहिँ बाँडेर समाज परिवर्तन गर्नुहुन्छ, अर्थतन्त्र डेभलप गर्नुहुन्छ?
अर्थतन्त्रमा पकड गर्नलाई सत्ता ल्याउनु राज्यको राजनीतिक दलको एउटा दायित्व होइन। त्यहाँबाट परिवर्तन गर्दाखेरि कति भयो भएन फरक कुरा त। त्यसकारण मेरो पत्रकारहरूलाई पनि एउटा चाहिँ भाषालाई उ गरेर के हो भने राजनीतिक दलका नेताहरूलाई क्वेसन सोधेर तपाईँहरू सत्ताका निमित्त किन लडिराखे भनेर यो क्वेसन नगर्नुहोस् के। लडेकै त्यसैको लागि हो। त्यो डक्टर जाँदैन, अर्को पाइलट जाँदैन, अर्को जाँदैन, राजनीतिक नेता जाने हो सत्तामा। सरकारमा जाने पनि राजनीतिक नेता हो, राजनीतिक पार्टी जाने हो, त्यो सरकारमा जान्छ, सरकारमा गएर परिवर्तन गर्ने कोसिस गर्छ। हामीले भनेका छौँ, हामीले प्रयास गरेका छौँ। नेपालमा हामीले जति प्रयास कसैले गरेका छैन, जनयुद्धले जति प्रयास गरेका छैन, एउटा कुरा। दोस्रो कुरा म तपाईँलाई भन्छु, जनयुद्धका समग्र शहीद परिवार आदि इत्यादि त्यो शहीदको समग्र रूपमा एउटा ठुलो योगदान छ। त्यो योगदानको हामीले कदर पनि गरेका छौँ, सम्मान पनि गरेका छौँ। सही हो, नेपालमा समग्र मैले अघि पनि वर्ग, जाति, क्षेत्र, लिङ्ग सबै क्षेत्रमा जुन खालको विभेद छ त्यो विभेदलाई अन्त गर्ने प्रक्रियामा हामी निरन्तर लडिराखेका छौँ। त्यसो गर्दा अधिकांश चाहिँ शहीद परिवारहरूको सम्मान भए पनि होला, सम्बोधन भए पनि होला, केहीको बाँकी पनि भयो होला। त्यसकारण यतापट्टि पहिला माओवादीको जतिको चाहिँ समानता ल्याइसक्छौँ अनि जनताको गर्छौँ भनेर माओवादी आएको त होइन नि। त्यसकारण केही बाँकी छन्, हाम्रा घाइतेका पनि मुद्दा बाँकी छन्, शहीद परिवारका पनि मुद्दा बाँकी छन्, कार्यकर्ताका पनि मुद्दा बाँकी छन्, त्योभन्दा धेरै जनताका मुद्दाहरू अझै पनि बाँकी छन्।
भनेको सर तपाईँ युवा नेता पनि हो होइन, हामीले कमजोरी गरेका कारण हामी कमजोर हुँदै गएका हौँ भन्ने लागेको छ कि छैन?
तपाईँले कोबाट तुलना गरे कमजोरी? माओवादीबाटै गरे कि काङ्ग्रेसबाट गरे?
अनि हिजोको 64 सालको माओवादी आजका मितिसम्म आयो,
होइन। तपाईँले यदि माओवादीबाट माओवादीलाई तुलना गरे हो भने हाम्रा कमजोरीहरू छन्।
अनि माओवादी भित्रकै कुरा गरेँ,
माओवादीबाट माओवादीबाट होइन, माओवादीबाट माओवादी, माओवादी जनयुद्ध उठान गरेर यहाँसम्म आइपुग्दाखेरि हामीले सङ्गठन सञ्चालनमा, जीवनशैली सञ्चालनमा, कार्यक्रम सञ्चालनमा, यसलाई निरन्तर एउटा जाँगर ऊर्जा सिर्जना गर्ने कुरामा, जनताको एजेन्डा निरन्तर लैजाने सन्दर्भमा हाम्रो बिचको तुलना हो भने हाम्रा हिजोभन्दा केही कमजोरी छन्। तर कांग्रेस एमाले अब 20 वर्ष प्रगति गरेर माओवादीसँग चाहिँ तुलना गरेर आएछन् भने पनि कांग्रेस एमाले भन्दा हामी प्रगतिशीलै छौँ, कमजोरी छैन।
अनि 64 सालको माओवादी सर, 64 सालको माओवादी आजका मितिसम्म आइपुग्दा कहाँसम्म पुग्यो हेर्नु त?
कहाँ पुग्यो?
अब त सकिन थाल्यो भन्न थाले कि मान्छेले, विपक्षीहरूले त भन्छ नि तपाईँहरूलाई।
कसले भने त? कसले भने त? तपाईँले जाँच्ने हामीलाई संसदीय 32 सिटबाट जाँचे होला होइन, त्यही हो।
अनि त्यो देखियो नि त।
अनि हिजो 52 सालमा माओवादी जनयुद्ध सुरु गर्दा कति सिट थियो माओवादीसँग? कतिवटा चाहिँ कार्यकर्ता थिए, कति जनता थिए?
अनि त्यो बेलाको
त्यसकारण तपाईँले सही विचार कति बेला उठान गर्नुहुन्छ त्यो विचारले चाहिँ समग्र चाहिँ देशलाई चाहिँ ह्यान्डल गर्ने हो। तपाईँ कुहिएको विचार बोकेर त ऊ के अरे ज्ञानेन्द्रले पनि सत्ता सञ्चालनै गरेको थियो त। त्यसकारण 32 सिट वा 92 सिटको कुरा होइन। अहिले हामीले उठान गरेको समग्र परिवर्तनको एजेन्डा हो। आज पनि हामी प्रगतिशील एजेन्डामा किन छौँ भने यो देशमा हामीले अभ्यास गऱ्यौँ, संविधान ल्याएर पनि अभ्यास गऱ्यौँ। अभ्यास गर्दाखेरि तपाईँको 10 वर्षमा के कुरा पुष्टि भयो भने हामीले समग्र व्यवस्था ल्याए पनि राज्य व्यवस्था चाहिँ ठिक ढङ्गले स्थायी बनाउन नसक्दाखेरि प्रब्लम हुँदो रहेछ।
तपाईँ अन्तमा सकाइहाल्छ है, सकाइहाल्छ।
त्यसले गर्दा अहिले हाम्रो पूर्ण एजेन्डा के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक व्यवस्था यो देशलाई एउटा स्थायी राजनीतिमा लैजाने एउटा व्यवस्था हो। त्यो आज पनि हामीले गरिरहेको।
जस्तो तपाईँ अलिक प्रमुख प्रतिपक्षमा हुनुहुन्छ होइन सर, माओवादी केन्द्र, तर तपाईँहरू सार्वजनिक कार्यक्रममा चाहिँ अब 84सम्म हामी जनतामा जान्छौँ भनिराख्नु भएको छ, तर भित्रभित्र चाहिँ फेरि पनि सत्ताकै बार्गेनिङ छ भन्ने चर्चा पनि भइरहन्छ कि
6 नम्बरको खेल पनि भइरहेको हुन्छ।
यो हामीले खेल्नु पर्दैन, हामी त्यता छैनौँ, हामी 84मै छौँ, हामी 84मा छौँ, 94मा छौँ, निरन्तर छौँ। किनभने 84मा चुनाव जिते पनि हारे पनि त्यो मार्गमा छौँ। यदि कांग्रेस एमालेको बिचको चाहिँ जुन सत्ता सङ्कट, उनीहरूको बिचको असमझदारी, त्यसले देशमा आउने अप्ठ्याराका बारेमा एउटा चाहिँ निर्वाचित दलका हिसाबले आफ्नो पोजिसनलाई सकारात्मक ढङ्गले राख्ने कुरा एउटा हो।
छैन?
तर हामी अहिले सरकारमा जाने प्रक्रियामा छैनौँ भन्ने कुरा अध्यक्ष कमरेड प्रचण्डले भनेपछि मैले त्यसमा के पुष्टि गर्छु?
सरकार खेल्न हुनुहुन्न।
अब अहिले दुईटा विषय ठिक छ।
सर, म एउटा प्रश्न म गर्छु थोरै जस्तो अहिले तातो विषय के छ भन्दाखेरि संसदमा एउटा बिल पेस भएको छ, सामाजिक सञ्जाल त्यो पास पनि भइसक्यो। के लाग्छ तपाईँलाई? अब जसरी हामी तपाईँसँग इन्टरभ्यू लिइरहेको छ, तपाईँले कतिपय बोलेका शब्दहरू हामीले राख्न नमिल्ने पनि हुनसक्छ। त्यो राखेकै भरमा हामीले चाहिँ वर्षौँसम्म जेलमा बस्नुपर्ने, लाखौँ रुपियाँ धरोहर तिर्नुपर्ने स्थिति आइरहेको छ। यो विषयलाई तपाईँले कसरी लिनुभयो?
अनि यो त अभिव्यक्ति स्वतन्त्रताको सबभन्दा चाहिँ यो खराब सुरुवात होइन हुन चाहिँ यो, किनभने हिजो केपी ओली अगाडि प्रधानमन्त्री हुँदाखेरि पनि यस्ता मामलाहरू, जनताका आवाजहरू चाहिँ माइती घरमा सुन्न मिल्ने कि नमिल्ने, माइती घरबाट लखेट्ने भन्ने जस्ता चाहिँ प्रक्रियाहरू हिजोदेखि नै गरिएको हो। केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ अलिकति यो जनताका आवाज सुन्ने भन्दा आफ्ना आवाज सुनाउने लेभलको चाहिँ आफूलाई त्यो टाइपका नेता ठान्नुहुन्छ। त्यसले गर्दा जनताका आवाजहरू विभिन्न ढङ्गले आउँछन् नि, कसैले गाली गरेर आउलान्, कसैले रिसाएर आउलान्, कोही उत्तेजित भएर आउलान्। ती सबै आवाजहरू नेपाली जनताका आक्रोशहरू हुन्। नेपाली जनताले चाहिँ समाजको प्रतिनिधित्व गरेर बोलेका आवाजहरू हुन्। त्यसलाई प्रतिबन्ध गर्ने यो विधेयक, यो कानुन जे छ त्यसको विरुद्धमा माओवादीले बोलिराखेको छ। उसले सक्दासम्म त्यसलाई चाहिँ प्रतिवाद गरिराखेको छ। यो विपक्षमा छ माओवादी।
तपाईँहरूको संसदमा तपाईँहरूको आवाज बलियो सुनिएन नि यो विषयमा। बाहिर बोल्दाखेरि तपाईँहरूले भनिराख्नु भएको छ, तर संसदमा जसरी प्रस्तुत हुनुपर्ने त्यो सामाजिक सञ्जाल विधेयकको विषयमा तपाईँहरू प्रस्तुत हुन सक्नु भएको छैन।
होइन, हाम्रा सांसदहरूले बोलिराख्नु भएको छ, त्यो मामलामा हाम्रो क्लियरै धारणा छैन। अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ त, अध्यक्ष कमरेड प्रचण्डले रोस्टममा उठेर बोलेपछि त्योभन्दा पावरफुल आवाज के हुन्छ?
र हिजो तपाईँकै सरकार हुँदा टिकटक बन्द गर्यो भन्ने आरोप पनि छ कि उहाँहरूको चाहिँ, फेरि उहाँहरूले सुरु गर्नुभयो, माओवादीले नै सुरु गरे हो यो भन्छ कि उनीहरू।
होइन, टिकटकको एउटा चाहिँ उसको कम्पनीसँग हुने चाहिँ सम्बन्धले बन्द गर्नु र तपाईँ समग्र कानुन बनाएर बोल्ने अधिकार उ गर्ने एउटै कुरा हो र। त्यस कारण त्यो त उसको त कम्पनीको कारोबार हो, राज्य र कम्पनी बिचको नियमनको विषय हो। त्यस कारण फेसबुक पनि बन्द हुनसक्छ, अर्को केही हुनसक्ला, उसको राजस्वसँग सम्बन्धित, कनेक्सनसँग सम्बन्धित विषय एउटा विषय हो, उसको कम्पनीसँग सम्बन्धित विषय हो। तर समग्र अभिव्यक्तिको विषय चाहिँ त्योसँग सम्बन्धित होइन।
प्रतिबन्ध लगाउने कुरा भन्यो अहिले त प्रतिबन्ध लगाउने
अहिले त आवाजकै प्रतिबन्ध भयो, ऊ त कम्पनीसँगको कुरा थियो। त्यो
सर, जसरी तपाईँले आज जनयुद्ध दिवस मनाइराख्नु भएको छ, तपाईँका पूर्व कमान्डर रामबहादुर थापा बादलले चाहिँ जनयुद्धलाई हिंसाको संज्ञा दिएका छन् होइन, के भन्नुहुन्छ उहाँलाई?
कुनै बेला बादललाई माओवादी पार्टीभित्र लिन प्याव प्रवृत्ति हाबी भयो भनेर आरोपित गरेका थियो। चुनाव बैठकमा आएर उहाँले अध्यक्ष कमरेड प्रचण्डलाई मलाई आलिङ्गन दिनुहोस् भनेर रुँदै तपाईँले मलाई लिन प्याव भन्नुभयो, हुँ गर्नुभएको थियो। तर रियालिटीमा उहाँ लिन प्याव हुन नसकेर अझ बढी गद्दार हुनुभयो र त्यहाँ पुगेर पनि उहाँले उहाँको इतिहास जे निर्माण भयो, बादल भन्ने को हो, न त्यो सैन्यविद हो न के हो, होइन। यो जनयुद्धमा उहाँ लागेका कारणले सम्पूर्ण हिसाबले उहाँ कहिले सैन्यविद भनेर स्थापित हुनुभयो, कहिले पार्टीको तेस्रो नम्बरको नेता भनेर स्थापित हुनुभयो। यो समग्र राष्ट्र अन्तर्राष्ट्रले चिन्यो, परिवर्तन गर्यो, उहाँ यहाँ हुँदासम्म जे योगदान गर्नुभयो। तर त्यही आफूले निर्माण गरेको इतिहासलाई नष्ट पार्ने गरी जुन दास प्रवृत्ति उहाँले देखाउनु भएको छ, उहाँको हैसियत अहिले केपी ओलीलाई रिझाउने नयाँ दासको चाहिँ रूपभन्दा बाहेक उहाँको के पनि होइन। त्यस कारण उहाँले जनयुद्धलाई हिंसा भन्नु जति लज्जास्पद वाहियात र उहाँप्रतिको चाहिँ यति चाहिँ लाजमर्दो कुरा अर्को के पनि
राजनीतिक हिसाबले उहाँ कहाँसम्म पुग्यो भनेर तपाईँलाई के लाग्छ?
होइन। त्यहीँसम्म पुग्नुभयो केपी ओलीको दास।
सर, यो जनयुद्धबारे आज जनयुद्ध दिवस होइन, अब जनयुद्धबारे चाहिँ संवैधानिक प्रश्न समेत उठेको छ र फेरि पनि अदालतले चाहिँ सार्वजनिक बिदा नदिनु भनेर आदेश दिइसकेको छ। यस्तो अवस्थामा तपाईँकै पालिका जितेका जो चाहिँ अध्यक्षहरू छन् त्यही ठाउँमा जनयुद्ध दिवसको बिदा दिएको छैन। तपाईँ चाहिँ जनयुद्ध दिवस हो भनेर चाहिँ पार्टीको केन्द्रीय कार्यालयदेखि सबैलाई स्कुलिङ गर्नुभएको छ, तर तपाईँकै पालिका तपाईँकै पार्टीले जितेको पालिकाले जनयुद्ध दिवसबारे के अरे बिदा दिएको छैन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, किन हो यो?
यसमा यो सरकारी भन्दा बढी अदालती क्वेसन बनेर आएको छ। यो अदालतको मामलामा अदालतले गरेको डिसिजन के बेसमा टेकेर गर्यो भन्ने सन्दर्भमा अदालतले आफ्नो परिभाषा गरेको छ। हाम्रो मान्यताका आधारमा जनयुद्ध समग्र हिसाबले यो परिवर्तनको स्थापित हो भन्ने कुरा स्थापित गरेका छौँ। अब अदालतले टेकेको कुरा भनेको संविधानमा सशस्त्र विद्रोह मात्रै भनेका कारणले जनयुद्ध भन्ने उसले टेकेको छ। त्यसले गर्दा त्यो कुरामा हामीले गम्भीर ढङ्गले रिभ्यू गरेका छौँ र संविधानमा अरू कानुनहरूमा जनयुद्धलाई स्थापित गर्नको निम्ति हाम्रो जोड हुनुपर्छ भन्ने हाम्रो मान्यता।
अन्तत तीनवटा विषयले चर्को रूपमा उठिरहेको छ। सामाजिक सञ्जाल विधेयकको विषयमा हामीले कुराकानी गरिसक्यौँ त अध्यादेशको विषय पनि चर्को रूपमा उठिरहेको छ, पास हुने कि नहुने दुविधाको विषय छ। अर्को कुरा चाहिँ अहिले गृहमन्त्रीको कुरा, नेपालको संविधानले तपाईँहरूले लडेर व्यवस्था वर्ग सङ्घर्षको कुरा पनि जोडिन्छ, जातीय विभेदको अन्त्यका लागि माओवादी जनयुद्धले पनि योगदान पुर्याए पनि भन्नुहुन्छ, तर तपाईँहरूले ल्याइदिएको व्यवस्थाको गणतन्त्रको गृहमन्त्री जातीय विभेद गरेको विषय जसरी सार्वजनिक भइरहेको छ, के भन्नुहुन्छ यसमा?
तपाईँ उहाँहरूका पार्टीका नेताहरूलाई नि छुट्टै सुन्नुभयो भने नि उहाँका 5वटा शब्द बोल्दा 3टा जति जातीय र लैङ्गिक विभेदको आवाज त उनीहरूका आइ नै राख्छ। त्यो म संसदमा कहिलेकाहीँ प्रतिवाद गर्छु, प्रदेशका संसदहरूमा पनि प्रतिवाद गर्छु। हल्ली गोठाला भने हेपिएका हुन्, महिला भनेको त्यस्ता उखानहरू उहाँहरूको मुखमा आउँछ, महिला हेपिने, लैङ्गिक विभेदका, जातीय विभेदका, उहाँहरूको युज टु हो त्यो। त्यसले गर्दा त्यो उहाँहरूलाई बानी पार्नलाई अझै समय लाग्छ। त्यस कारण त्यो बानी परेन। अघि तपाईँले भन्नुभयो नि उहाँहरूलाई मन नपरेको, जनयुद्ध मन नपरेको, सबै मन नपरेको, त्यो मन परी बोल्न नपाएर, जातीय विभेद गर्न नपाएर, उहाँहरूलाई त्यसरी हेप्न नपाएर हो। त्यसकारण त्यो गम्भीर आपत्तिजनक कुरा छ, आजको सोसाइटीले अब स्वीकार्दैन।
जस्तो सर अहिले उहाँलाई चाहिँ राजीनामा दिनुपर्ने, बर्खास्तै गर्नुपर्ने सरकारले पनि माग उठिरहेको छ सरको रूपमा, सदनदेखि सडकदेखि सदनसम्म
शेरबहादुर तामाङले राजीनामा दिएर चाहिँ निस्केको यदि नजिरलाई मान्ने हो भने उहाँले राजीनामा दिनुपर्ने विषय हो।
गृहमन्त्रीले।
गृहमन्त्री।
हस्, धन्यवाद समय र संवाद।
हस्, धन्यवाद। अन्तमा आज 30औं जनयुद्ध दिवस मनाइरहँदाखेरि आम नेपालीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
म आम नेपालीहरूलाई आजको यस जनयुद्धको सन्दर्भमा विशेष गरी स्वतन्त्रता भन्ने कुरा धेरै नै ठुलो कुरा हो।
कुनै बेला चाहिँ उनी चाहिँ माओवादीले पनि सहयोग गर्थे
यस अहिले समग्रतामा स्वतन्त्रता प्राप्तिको निमित्त हामीले जे लड्यौँ, हुन त मान्छेले स्वतन्त्रता भन्दाखेरि अहिले के प्रकृतिको नेपाल अधीनमा थियो र भन्ने खालको चाहिँ एउटा स्थिति चाहिँ रहन्छ।
अर्को
तर नेपाल आम हिसाबले जुन प्रकृतिको चाहिँ एउटा पिञ्जडामा थियो, मान्छेलाई घरबाट बाहिर निस्किनको निमित्त समस्या थियो, महिलाहरूलाई, दलितहरूलाई घरबाट बाहिर निस्केर चाहिँ निस्किने बित्तिकै हरेक जातिको तल्लोपट्टि लागेर हिँड्नुपर्ने, तैपनि उसले शिर ठाडो पार्यो भने लात खानुपर्ने चाहिँ स्थिति। एउटा चाहिँ उसले बनाएको मन्दिर, उसले बनाएको मूर्ति पूजा गर्नको निमित्त अर्कोको अनुमति लिनुपर्ने, त्यो पनि ढोकाभन्दा बाहिर बसेर चाहिँ पूजा गर्न पर्ने। र श्रमका हिसाबले बाटोमा हिँड्दाखेरि लेबर र मालिक बिचको चाहिँ विभेद एकदम हुनुपर्ने, ड्राइभर र पाइलट बिचको फरक हुनुपर्ने, यो टाइपको जुन विभिन्न प्रकृतिको विभेदको पिञ्जडा थियो, त्यो पिञ्जडाबाट मुक्त गर्ने दिन हो, यो मुक्त गरेको दिन हो।
जस्तो सर एउटा मात्रै
त्यसकारण म आम नेपाली जनसमुदायहरूलाई यो स्वतन्त्रता दिवस हो, यो जनयुद्ध दिवस भनेको आम नेपालीको स्वतन्त्रता दिवस हो। स्वतन्त्रता भनेको तपाईँले सोच्ने दिवस हो, तपाईँले सोच्न पाउने दिवस हो।
वर्षमान पुन र वर्षमान पुन
यदि तपाईँले सोच्न पाउनुभयो भने, तपाईँको मार्ग तपाईँ तय गर्नुहुन्छ।
एउटा मात्रै हो, कन्टेन हो त्यो कन्टेन।
त्यसकारण अबको आम नेपाली जनताले आफ्नो भविष्यको निर्णय आफूले गर्ने वातावरण, स्वतन्त्रताको वातावरण निर्माण भएको छ। म त्यो सन्देश दिन चाहन्छु।
वर्षमान पुन र शङ्कर पोखरेलको संवादको विषयले पनि राजनीतिलाई तरङ्गित बनाएको छ अहिले। एमाले र माओवादी बीच फेरि संवाद भइरह्यो
होइन, एउटै संसदमा एउटै राजनीतिक दलमा बसेर संवादै हिँड्न त हुँदैन नि, तर के भयो भन्ने मात्रै फरक कुरा हो।
होइन, फेरि सहकार्यका लागि संवाद भइरहेको छ भन्ने चर्चा भइरहेछ नि।
त्यसकारण संवाद हुनु चाहिँ नौलो कुरा भएन। होइन, मैले अघि पनि तपाईँलाई भने यो दोहोऱ्याउनु पर्ने विषय होइन। हामी हाम्रो मिसनमा छौँ, हाम्रो यात्रामा छौँ, हाम्रो चाहिँ पार्टीले चाहिँ तय गरेको चाहिँ अभियानमा छ।
फेरि माओवादी सरकारमा गएको चाहिँ देख्नु पर्दैन अब यो बिचमा।
किन जाँदा के नौलो हुन्छ र अरूको मात्रै सरकार देख्नुपर्छ भने के
अनि जाँदैनौ भनिराख्नु भएको छ, फेरि जाने भयो भने त अनि।
होइन? हामीले त्यस्तो चाहिँ निरपेक्ष सरकार भन्ने कुरा चाहिँ कामै नलाग्ने चिज, सरकारमा माओवादी जाँदैन भनेर कहाँ भीष्म प्रतिज्ञा गरेका छौँ त भनेर।
हस्, धन्यवाद।